यहाँ आसपासका बासिन्दाहरूलाई कुनै कार्य गर्नु पर्यो भने होइन, कुनै कार्य गर्नु पर्यो भने यहाँ चाहिँ लौ मलाई यति यति सानो मान्छे चाहियो भन्दाखेरि चाहिँ होइन यहाँ चाहिँ त्यो दिन्थ्यो अरे। हामीले सुनेको कुरा हाम्रो अग्रजहरूले भन्नुहुन्थ्यो र त्यसले गर्दाखेरि यो चाहिँ ऐतिहासिक गुफा हो। हामीले त्यति बेला हाम्रो अग्रजहरूले यहाँ यसको संरक्षण गर्न सक्नु भएन। अबको हामी यो जेनेरेसन यो पुस्ता हामी यो लुङ्गधाङ्ग गुफालाई संरक्षण गर्ने, यो लुङ्गधाङ्ग गुफालाई प्रचार गर्ने र पर्यटक भित्र्याउने पक्षमा हामी अहिले लागिरहेका छौँ। र साथसाथै यो गुफाको अलिक नजिकपट्टि यहाँबाट लगभग 200 मिटर जति अगाडि गएपछि झरना पनि छ। यो झरना पनि हामी हेर्न सक्छौँ। अहिले पानीको कारणले जान सकिएन। हामीले बाटोमा आउँदाखेरि सरसाहबलाई त्यो कुराहरू भन्दै आइरहेको थियौँ होइन। यहाँ अलिक पर एउटा ढुङ्गा छ जसलाई हामीले भाले गराउने ढुङ्गा भनेका छौँ। यो पनि आठपरे भाषामा ओकमा भनेको भाले होइन, लोङ भनेको ढुङ्गा अथवा भाले कराउने ढुङ्गा भएको हुनाले यो आसपासको गाउँको नाम नै पछि ओकमालुङ रह्यो भन्ने एउटा किंवदन्ती पनि छ। यिनै कुराहरू हुन्। यहाँहरू आइदिनु भयो। यो हामीले आज यसको परिसर केही सफा सुग्घर गऱ्यौँ होइन। यहाँहरूलाई यो गुफाको बारेमा यहाँ जतिजना आउनुभयो, जति बुझ्नुभयो, यहाँले आफ्नो ठाउँमा गएर प्रचार गरिदिनु हुनेछ।
तपाईँलाई मैले अघि बोलाएकै सुन्नै भएन।
यो हाम्रो 1 नम्बर वार्डको मात्रै।